किनभने आज म राम्री भएको छु अनि आकाश पनि राम्रो छ क्या, किनभने।
तिमी आज मात्रै राम्री भएको छौ भनेपछि।
त्यही एकदम एक्साइटेड, के अरे?
Excited.
Excited. Excited, big excited.
हो, जानु।
ल।
रेडी हो?
यसो रेडी।
ओइ, गर भने। के गराउँछ
Oh my God!
ए, यहाँ हेर्नु के देवर भाउजूको माया। चियर्स माया, ल ल खा। गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो आज चाहिँ भ्लग अलिक गाडीबाट स्टार्ट हुँदैछ। खास के भएको थियो भन्दाखेरि आज चाहिँ म उता दिपलको सर्भिस सेन्टर गएको थिएँ गाडी चेकअप गराउनुको लागि। गाडी चाहिँ के पनि भएको थिएन, जस्ट यत्तिकै चेकअप गराउनुको लागि लाइक कलसल पनि गर्नुभएको थियो। अनि यसो हल्का यताउता केही भएको छ कि भनेर चाहिँ म फेरि अहिले गाडी लिएर एकदम अहिले भनौँ न आफ्नो बाइक होस् गाडी होस् होइन, यस्तो कुराहरू एकदम सिरियस हुन्छ नि त। सो केही भएको छ कि एक महिनाभन्दा बेसी भयो होइन, 13। तर गाडी चाहिँ मैले लोत कुदाइसकेको रहेछु गाइज होइन। उहाँहरूले एक महिनामा यत्रो कुदाइसक्नु भएको छ भनेर भन्नुहुन्थ्यो, तर गाडी इभी गाडी चाहिँ कुदाएकै राम्रो हो अरे होइन। सो ल, अनि अहिले चाहिँ म फर्किँदैछु गाइज होइन। बिहानै गएको थिएँ म, 8 बजीतिर निस्केको थिएँ, 10 बजीको मेरो बुकिङ थियो। अनि 8 बजी नै निस्किएर यसो सबै कामसाम सकेर अब फर्किँदैछु गाइज। Let's go buddy. ड्यान। आज म खै किन आँखा यति खुसी छु कि छोरी छोडिदिने कि म बिहान बिहान गाडी चलाएर होला। झन् गाडी चलाउने बेला फर्की फर्की हेर्छु नि, त्यो झन् मजा आउँछ कि मलाई फेरि। झन् आज मेरो प्यारो भाइले रेगाले दिएको चस्मा लगाएर चलाएको थिएँ नि त फेरि मैले। त्यो के थाहा?
ए यहीँ जाने बेला होइन गाडी निकालेँ अनि एउटा लगभग 35-38को एजको एउटा अङ्कल भन्ने कि दाइ भन्ने अब आउने आएँ होइन। अनि के भन्छ मलाई, बाबु कति पऱ्यो यो गाडीलाई भनेर सोध्न झ्याल लगाएको थिएँ मैले। अनि म त अब सिट बेल्ट लाउँदै थिएँ होइन, टक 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 पार्नुभयो, कति पऱ्यो गाडीलाई भन्नुभयो। अनि यति यति पऱ्यो भनेर भने, ओहो तपाईँ यो घरको छोरा हुनुहुन्छ होइन भनेर भन्छ मलाई। होइन नि दाइ, म त यहाँ कोठाभारामा बस्छु भनेर। कता पऱ्यो नि बाबुको घर भनेर भने, के गर्नुहुन्छ भनेर भने, अनि यस्तो यस्तो गर्छौँ व्यवसाय भनेर भने, ए ल ल ल गाडी एकदम राम्रो छ है गर्छमा।
मजा।
अनि झन् बाटोमा बस्नेलाई त्यो केटाहरू पनि क्या, अब जसलाई अब गाडी लभर हुन्छ, अब गाडी अब मन नपर्ने मान्छे, वास्ता नहुने मान्छेलाई अब त्यो फरारी ल्याए पनि अब त्यति धेरै नोटिस हुँदैन। जो अब कार लभर हुन्छ नि, अनि स्कुटीमा बस्यो भने यस्तरी फर्केर हेर्छन्, मजा आउँछ दिवस गाइज।
हामी पनि हेरिन्छ नि त्यस्तो।
अब म आफै त हेर्छु गाइज कहिलेकाहीँ अब BMW, Audi, Mercedes देख्यो भने। हामीले चाहिँ खाना खाइसकेको छौँ अनि अब चाहिँ हाम्रो पालो रहेको छ नखराको फोटोसुट गर्ने। तर दिपा आज यति सुपर फास्ट छ कि आज डिडाको फोटोसुट गरिसकेको छ। जुन टाइममा चाहिँ म उता गएको थिएँ नि, बाहिर गएको थिएँ नि गाइज, त्यो टाइममा डिडाको फोटोसुट गरिसकेको छ। यो निकाल्नुपर्छ माया, साइडमा राख्नुपर्छ अनि फेरि मिलाइदिनुपर्छ। अनि हाम्रो ब्ल्याक ब्युटी, रेड ब्युटी त्यहाँ छ चटो लगाएर। आज त दामी मजा आइरहेको छ चलाउन। सो आज चाहिँ सायद एकछिन नगरकोट पुगेर आउने हो कि चुइँ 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 कुदाएर। अहिले चाहिँ दिउँसोको 2:45 हुँदैछ गाइस, 2:47। अनि हामी चाहिँ निस्किँदैछौँ खाजा खानलाई। टक्क सबै होल फ्यामिली नै जाँदैछौँ टक्क लाएर। अनि यता चाहिँ हाम्रो म्याडम
म्याडम
क्युरी होइन त। अनि पछाडि हाम्रो फ्यामिलीहरू हुनुहुन्छ, रेगा छ टक्क लाएर। अनि यता चाहिँ म छु गाइस टक्क लाएर। आज मम्मीहरूलाई चाहिँ त्यो नगरकोटको बाटो चाहिँ अब हाम्रो खाजा खाने ठाउँ भनेपछि अब अफकोर्स बुझि नै हाल्नुहुन्छ होइन। सो हामी चाहिँ नर्मल्ली चाहिँ त्यो बाटो जाँदाखेरि 30-40 मिनट लाग्छ गाइज होइन। अनि आज चाहिँ मम्मीहरूलाई अलिक डाँडाबाट घुमाउँदै लग्नु पऱ्यो। जुन चाहिँ अस्ति हामी प्रिन्सिप ब्रिजमा दिदीहरूसँग कफी खानु गएको थियौँ नि, त्यो चाहिँ अब अलिकति हाफ बाटो मात्रै, त्यो बाटो जाँदाखेरि 1.5 घन्टा लाग्छ क्या गाइज होइन। सो मम्मी ड्याडीहरूलाई पनि अलिकति नयाँ बाटो अलिकति एक्सपिरियन्स हुन्छ गाइज है। अनि हामी चाहिँ जाँदैछौँ टक्क लगाएर। आकाश कस्तो दामी देखिरहेको छ।
किनभने आज म राम्री भएको छु अनि आकाश पनि राम्रो छ क्या, किनभने।
तिमी आज मात्रै राम्री भएको छौ भनेपछि।
आज मेकअप लाउँछु त्यही भएर नि।
तिमी
मेकअप लाउँदा छुट्टै राम्री हो नि त म।
मेकअप
के कसो भन्दिनँ ल। के रे?
मेकअप नलाउँदा त्यत्तिकै राम्रो देखिन्छ नि।
आमा।
भनिदिने चाहिएन त गाइस, चाहियो त। ड्याडी मम्मी कतिको एक्साइटेड हुनुहुन्छ?
ड्याडी मम्मी रे हौ।
ड्याडी मम्मी त झन् अब आफ्नै छोरा बुहारीसँग सँगसँगै घुम्न पाएपछि त त्यस्तै एकदम एक्साइटेड, के अरे?
Excited.
Excited, excited, big excited.
हो, जान्नु भएछ daddy.
It's family time guys, family time त एज युजल हामी सबैजना एकदमै ह्याप्पी। अनि बाहिर निस्किन परेपछि त ओहो हो, के चाहियो र होइन त गाइस? के कसो रेगु?
मेरो माया झन् खुसी।
सबसे नबोल्ने त यो रेगा नै छ हौ हाम्रो घरमा।
होइन होइन, नबोल्ने नि, क्यामेरामा बोल्दैन के।
किन?
यो अलिक नर्भस हुन्छ कि माया, अलिकति यो डराउँछ कि दाइको भ्लगमा के बोल्ने कसो बोल्ने भनेर।
हो, बोला त लु, बोला त लु।
के गर्छ थाहा छैन माया, अब पहिला सुरुमा कपाल मिलाउँछ, त्यही हो गाइज होइन, अब बाल अब जाँदैछौँ त्यही हो होइन भनेर भन्छ, त्यति हो।
है सक्यो होइन त?
के कसो माया?
हो।
यहाँ मलाई देखाउनु त ड्राइभर साइडलाई।
देखिरहेछ त।
ए, मलाई पनि देखाएर हो।
एक्साइटेड।
यहाँ हेर्नु, आफैले आफैले ड्राइभर साहबले हो त।
नै, अब तिमीहरूको लागि त ड्राइभर साहब
एक्साइटेड।
ऊ मम्मी ड्याडीले के भन्नुहुन्छ? मम्मी ड्याडीले
के भन्दै हुनुहुन्छ मम्मी ड्याडी? एकचोटि फेरि।
एक्साइटेड त्यो भन्नु आएन के आज?
एक्साइटेड भन्नु त।
एक्साइटेड।
मम्मी भन्नु।
एक्साइटेड।
वा, मम्मीले मिलाइदिनु भयो, ड्याडी फेल खानुभयो आज।
रेगु भन तिमी।
मलाई त आइहाल्छ नि।
भन न लु, के हो?
रेगुले त झन्
एक्साइटेड के एक्साइटेड।
सो ह्याप्पी मोमेन्ट भनेर भन्नु त ड्याडी।
So happy moment.
ओहो, ड्याडी पनि खत्रै हो नि फेरि।
भाइ अफ्रिकामा विदेशीसँग बोलेको मान्छे हो।
सक्छ त। हो र?
अनि जस ड्याडीले होइन फरर क्लियरली त्यो एक्सेन्टहरू नमिले पनि माया, विदेशीलाई ड्याडीले के भन्न लाग्नु भएको छ त्यो बुझाउन सक्नुहुन्छ कि ड्याडीले, त्यो चाहिँ सक्नुहुन्छ कि, चाहे त्यो आधी बोल्नुहोस् चाहे पुरा बोल्नुहोस्, त्यो चाहिँ बुझाउन सक्नुहुन्छ कि माया।
इङ्ग्लिस त फेरि- त्यति त चाहियो त।
उस्तै पऱ्यो तिमीलाई बुझाइदिनुहुन्छ अहिले।
अब त्यो बुझाउनु।
बुहारी कटिङ कम नखरा गोदाम भनेर अहिले।
भन्नु त ड्याडी, गोदाममा कटिङ गर्न आउनु भनेर भन्नु त एकचोटि भनेर त कसरी
my daughter भन्दै अहिले।
भन्दिनँ।
त्यो भनौँ न त कुनै बेला।
आज अहिले ड्याडी मुडमा हुनुहुन्न रे के।
My daughter in ल भनेर के यसरी। आयो गाइस।
गाइज रमाइलो हुन्छ आज।
ड्याडीलाई आजदेखि वर्कआउट गराउनु पर्ला जस्तो छ गाइस।
अझै गराउनु पर्यो।
माया।
मम्मीलाई पनि गराउनु पर्ला के कसो?
मम्मीलाई पनि अलिक स्लिम बनाउनु पर्यो क्या।
स्लिम अनि
घटाउनेवाला गर्नु पर्यो मैले।
म सँगसँगै सिकाइदिइ पो हाल्छु त म त फेरि।
पेट घटाउनेवाला।
अरूभन्दा पनि फ्यामिलीसँग चाहिँ यसरी होइन, जोस फ्यामिलीलाई सँगै लगेर डुलाउन पाउँदा होइन, यसरी जाँदाखेरि चाहिँ जोस छुट्टै टाइपको फिलिङ्स हुन्छ क्या गाइज होइन, जुन चाहिँ भनौँ न लाइक भनौँ न एउटा फ्यामिली टाइम होइन, यो एजमा होइन, मान्छेहरू यो एजमा अब भनौँ न जोस फ्यामिलीबाट एउटा सेपरेट भएर बसिरहेको हुनुपर्ने हुन्छ होइन।
फ्यामिली टाइम
सो यो एजमा चाहिँ लाइक यसरी भनौँ न एउटा ड्रिम्स टाइपकै हो नि त। अन्त अझै पनि अरू कुरा पनि छ धेरै होइन,
धेरै कुरा छ नि मम्मी ड्याडीलाई स्टिल फिल गराउन लग्न।
तर पनि हुन्छ नि अलिकति यो कुराहरूले चाहिँ एकदम धेरै खुसी फिल दिन्छ क्या गाइज। पछाडि ऊ सबेरेका C97 छ होइन, कम्पिटिसन खेलिरहेको छ बे मा कसम से। खतरामा यो पनि के?
खेले पनि खेल्यो नि है, हामी के कम, हामी पनि के कम हो र होइन भाइ?
L07 in the house.
Yes. यहाँ हेर्नु न पारा केटाको, my God, swag नै छुटेछ नि हाम्रो केटाको।
जहाज जस्तो उड्छ नि ड्याडी अहिले।
ल म खोलेँ ल माया, म एसी पनि खान सक्दिनँ, यसो बाहिरको हो हल्ला सुन्नु पर्यो क्या अब।
ओके ल।
के कसो त गाइज होइन त?
बाटो बाटो भेट्दै गरौँ ल गाइज।
ल है, बाटो बाटो भेटौँला, टक्क लाएर हामी चाहिँ बाटो बाटैमै छौँ।
यो?
यसरी टक्क लाएर जाँदैछौँ हामी, राम्रो न राम्रो।
रेखा मैले गाइज यहाँ ड्याडी मम्मीलाई म यहाँ अब एरोप्लेनमा चढाउँदैछु, म गाडीलाई एरोप्लेनलाई कन्भर्ट गर्दैछु गाइज अब।
ल यसो रेडी।
रेडी हो?
ओइ, गर भने। के गराउँछ
Oh my God! काली लाग्यो माया मलाई नि। रिएक्सन मेरै बढी आउला।
कस्तो लाग्यो ड्याडी? धेरै गर्नुहुन्न गाइज, जस्तो चाहिँ खेलवाड गर्नुहुन्न, कस्तो लाग्यो?
ठिक्कको यसो अनुभव मात्रै गर्ने हो क्या।
त्यो त तपाईँहरूलाई कस्तो लाग्यो त?
एकदम त्यही हो।
जहाज?
सटक सटक हुन्छ क्या त्यहाँ सुरुमा जहाज जब त्यो टेकअप हुन्छ नि त्यस्तै हो क्या।
मम्मी
मलाई पनि त्यस्तै भयो नि।
मलाई पनि त्यस्तै
म त झन् डराएर आँखा चिम्म गरेको छु म त।
अगाडिको मान्छेलाई झन् बेसी हुन्छ कि।
हो?
हो अगाडि झन् कस्तो हुन्छ, म त यहाँनिर भिडियो खिच्दै मेरो हात हल्लिरहेको थियो।
अगाडि बस्ने मान्छेले झन् धेरै हुन्छ मम्मी। तपाईँहरू त पछाडि हुनुहुन्छ नि त। अगाडि बस्ने मान्छेको अगाडिबाट तपाईँले पुस गर्छ नि त मम्मी, यस्तो हुन्छ क्या। त्यही भएर ल गाइस मजा आयो।
ल गाइज यस्तै हो। डराउन चाहिँ म धेरै डराएको थिएँ, खिच्न चाहिँ मेरै फोनले मेरै हातले खिचिरहेको थिएँ कि यत्तिकै भइरहेको थियो।
क्यामेरा
क्यामेराम्यान नेभर डाइज
त्यो पनि हो हुन त। ल गाइज अब यस्तै रमाइलो गर्दै हामी लाग्दैछौँ उता। हामी यस्तो भ्यूमा आएको छौँ होइन, यस्तो भ्यूमा, अनि यहाँनिर यस्तो राम्रो।
खतरा छ हौ, मेरो वाटन बनाइदिन्छु नि।
कस्तो लागिरहेछ ड्याडी?
ल कस्तो लागिरहेछ मम्मी ड्याडीलाई यस्तो ठाउँ
धेरै रमाइलो नि।
टाढा काँडा रमाइलो।
है?
मम्मीलाई कस्तो लागिरहेछ मम्मी?
मलाई नि यहाँ गाउँघरको धेरै याद आउँछ हाम्रो ढकेरीको।
ऊ हेर्नु
केले मजा दिइरहेछ त मम्मी यहाँ?
हेर्न यहाँ मकैहरू खेतीबारी पनि टन्नै कति राम्रो के हरियाली।
अहिले तपाईँलाई झन् टुप्पो टुप्पोमा लाग्छु मम्मी अहिले।
अहिले एकछिनमा त छक्क पर्नुहुन्छ, म अस्ति छक्क परेको बाइकमा क्या मम्मी।
हो छोरी?
अझै त्यहाँ माथि त भाउजू पनि जानुभएको छैन, बबाल छ।
ए गाउँघरको गोठो गन्न पनि आयो ल हेर।
हो र?
गाउँघरको गोबर
ओ गोबरको, ओ my गड।
गोबरको यतातिर त
कस्तो दामी। ऊ भोगटे ड्याडी
ओ भोगटे भर्खर फल्दैछ यता।
मेहेन्दी पनि हो क्या यो? मेहेन्दीको रुख
अँ हो कि होइन मेहेन्दीको त।
यो फुल हो, पहेँलो फुल हो।
यहाँतिर त हेर्नु न पुरै गाउँघरको जस्तो के यो, हेर्नु न।
ए गाउँघर जस्तै भाव आयो भाइ।
अँ ऊ नस्पति हो कि बेलको दाना हो?
यहाँ नासपति फुलेको छ, नासपति हो चाहिँ।
नास्पाती हो छोरी।
ए हो र, कति सानो के।
गाउँघरतिर आयो भने अम्बा सम्बा यताउति भेटिन्छ नि त, त्यही भएर अलिअलि उतै
अँ हो नि, तर लास्ट रमाइलो गाइज, फ्यामिलीसँग हिँड्नुपर्छ गाइज, लास्ट रमाइलो हुन्छ। हाम्रो त साथी भने पनि हाम्रै फ्यामिली होइन माया, जे भने पनि अहिलेको लागि त हाम्रै फ्यामिली
यस्तै साथीको सुन्नु,
हजुर
मात्र हो के।
राजेशको घर
त्यहाँ हेर्नु न घाँस काटेर उता ल्याएर राख्नु
को राजेश? उसको टान
उसको के
भएको छ टक्कसँगले।
मम्मीलाई ऊ हाम्रो गाउँको मान्छेको गाउँघरको घर देखाइराख्नुहुन्छ।
हो र?
त्यस्तै
कसको लाग्यो रे मम्मी, कसको जस्तो?
त्यो हाम्रो यता ठुलो बाबुको साथी छ नि, तर बाटो सही बनाइ सरल।
गाउँमा छ, सफा छ, लभली मेरो माया।
गाइज यस्तो लभली बाटोमा हिँडिरहेछौँ नि, सरारा।
ए यो त सेम त्यही रसुवा भएको छु म।
हो मम्मीलाई हेरेर के गाइस
रसुवा होला अब।
यस्तै छ नि त बाटो।
घुमाउनु होइन?
मकैबारी मात्रै याद गर्नु मम्मी, यहाँ त मकैबारी मात्रै देख्नु।
मकै बारी त अब के गर्ने, मकै खाँदा खाँदा यसपालि
हेर्नु न यो कस्तो राम्रो बाटो छ क्या मम्मी। ओहो सर,
मकै बारी पनि अनि त्यो सब छ गाउँघरको यता त बाँसहरू।
गीत आउँछ जस्तो लागिसक्यो मलाई।
हेर्नु मम्मी कहाँ माथि हेर्नु, अब तल हेर्नु, अब
अब तल हेर्ने भ्यू हेर्ने,
अब तल हेर्नु।
तल हेर्नु मम्मी, तल हेर्नु मम्मी,
हेर्नु बस्नुहुन्छ यता।
नै
फेरि घुमाउरो हेर्नु माथि चढ्यो।
कस्तो पोहोरो बाटो छ यार,
सेम त्यस्तै छ कि म त। म सुरुमा गएको बेला चुन्नु नि त्यहीँ आमा छोरा गएको थिएँ नि त सुरुमा। बस त्यहाँ थाहा पाउँछस् कि नै गाडी यसो हुने बेला यस्तो गर्थेँ थाहा पाउँछस्?
थाहा पाउँछु।
यस्तो
ल हेर्नु गाइस, मकैबारी हेर्नु कि सबै मकैबारी हो क्या।
चप्पलै एउटा हराएर गयो।
ओ My गड।
जुत्ता
ल गाडी पनि आयो टक्क लाएर।
लाइन बाई लाइन यस्तै त लामो छ नि त यो
ओहो कति धेरै मकै छ मम्मी यहाँ त।
Line by line
guys तल हेर्नु न, त्यो सबै काठमाडौँ भ्याली हो क्या। ओ my God, हामी यति टाढा आइसकेका छौँ।
मकै हेर्नु त मम्मी।
मकैबारी
यही लाइन बाई लाइन छ क्या हामीलाई आउँछ त
यतैबाट लान्छन् कि अब बेच्न पनि तल हो।
यतैदेखि होला आउँछ
कस्तो राम्रो मकै छ।
यत्रो बारी।
नजिक यतै छ नि त।
भक्तपुर एरियामा त यहीबाट होला माया।
हाम्रो उता त यति सानो बारी भएपछि ए के लगाउने सानै छ भनेर छोडिदिन्छ।
यहाँ त सानो सानोमा हुँदै
यो
ल गाइज पर झर्ना, यहाँ पनि झर्ना हेर्न सक्नुहुन्छ। ऊ अगाडि झर्ना हेर्नु त, झर्ना गाइज त्यहाँ।
बाहिर बाहिर टाउको निकालेर, टाउको निकालेर बाहिर टाउको निकालेर हौ, फोन निकालेर के
ल हेर्नुहोस् गाइज झर्ना, ओहो कस्तो दामी के, हेर्नु न गाइज। ओहो हो हो,
कस्तो लाग्यो मम्मी?
कस्तो लाग्यो?
राम्रो लाग्यो भने त्यहाँदेखि कहाँदेखि गर्छ त?
कहाँदेखि अब माथिबाट सबै यहाँ
होइन रोड छ त त्यहाँ।
रोडबाटै बगेर आएको।
रोडबाटै पानी
ए हाम्रो उतातिरको त देखेको अर्कै थियो नि।
झर्ना सब यस्तै त हुन्छ त।
होइन त्यस्तो के माथिदेखि आएको अनि
यो चाहिँ सानो झर्ना भनिन्छ।
यो सानो होला हो, पानी परेपछि आउने रहेछ छोरी।
के मम्मी
ओ my God, यस्तो मिठो सल्लाहको बास्ना आएको छ, यति रमाइलो भइरह फ्यामिलीसँग।
अघि गयो है, त्यही सम्हाल्नु
एन्ड मम्मी ड्याडी पनि यस्तो खुसी हुनुभएको। हेर्नु न यो बाटो हेर्नु कि गाइज, हेर्नु त यस्तो दामी छ नि।
मजा आउँदैन त भन्नु न, यस्तो राम्रो बाटो भइसकेपछि भन्नु न आफै। ओहो हो, केही
अब यताको बाटो यस्तो छ,
ए त्यो अस्तिको पालि
चाहिँदैन।
जङ्गल।
नगरकोट आउने बेला यही बाटो आएर हो कि तपाईँहरूले कति ढिलो गरेको
ए हो र, तिमीहरू यहाँबाट आएको?
यहीँदेखि हेर्नु न अझै त्यहाँ त्यहाँ हेर्नु न टाइम अझै कति घन्टा कति मिनट देखाएन त्यहाँ हेर्नु त 34 मिनट।
अब यहीँबाट पसल पुग्छौँ हामी सिधै, त्यो हामीले खाने ठाउँ।
34 मिनट
ए
त्यही भएर तपाईँहरू चाँडो पुग्नु थियो, हामी ढिला पुगेर कि।
34।
स्टिल हामीहरू ठाउँमा पुग्न 34 मिनट बाँकी हो। आमा खतरा राइड हुने भएछ गाइज आज त। ओहो रमाइलो।
यता हेर ऊ
हेर त, आहा फ्रेस है माया।
आहा कस्तो
बाघहरू निस्किन्छ मम्मी यहाँ त, बाघहरू निस्किन्छ हो।
हँ? हनुमान।
यो पाहाडहरू हुन्छ नि
हुन्छन्, किन हुँदैन, चितुवा हुन्छन् के, चितुवा हुन्छन् नि यो माथि डाँडामा, बाख्रा साख्रा खानलाई पनि आउँछन् के गाउँको।
लियोपार्ड हुन्छ नि यतातिर। अँ
झाडो लाग्यो।
टिमुर होला हो यो डाँडामा त।
टिमुर हुन्छ नि, पाउँछ नि हाम्रो गाउँतिर त,
टिमुर
नै त टिमुर भनेको आफू रोप्छन् कि जङ्गलमा यस्तै फल्ने?
यस्तैतिर त पाउँछ।
जङ्गलमा फल्या हुन्छ।
खोज्छ नि आफै त्यस्तै।
तर यस्तो यतातिर त टाटाहरू छ
निउरो पनि होला हो यो डाँडामा त।
यहाँ
होला हौ ड्याडी हेर्दा त है, तर जुका पनि होला।
जुगा त लास्टै हो छोरी, यो डाँडामा जान बित्तिकै जुगा त यस्तै हो।
जुका होला,
अँ
अहिले खाइहाल्छ।
मम्मी लास्टै डराउनु हुन्छ।
म त जुका भएपछि त अहिले
आफू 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 चाहिँ डराउने, मम्मी लास्टै डराउनुहुन्छ अरे।
तर यो कारमा त चिप्लिन सक्दैन हो, टाँसिन चिप्लो छ नि त, प्लास्टिक छ।
टाँसिन्छ, कुत्तो पारेर जान्छ कि सब बन्द गर्नु।
हुन त चोङ्गे हुन्छ, चोङ्गे।
ए मम्मी यहाँ बन्द गर रे छिटो। अरे कति साह्रो डराइराख्नु भएको छ।
आउँछ कि छोरी यस्तो छ्याक।
जाम न्युरो टिप्न जाम छोरी।
जाम ड्याडी जाम टक्कसँगले।
तपाईँ त्यो अहिले त्यो बोजरी ड्याम लग्यो भने ड्याडी यस्तै छ न्युरो त महाको।
अहिले जुगा न्युरो हो र?
न्युरो
अनि टिप्दैनन्।
जानु पर्ने त अनि।
त्यही ड्याम अघि भने नि त्यहाँबाट भित्र गयो भने त यस्तै छ कि पुरै, यति धेरै छ नि
खतरे यस्तै।
न्युरो
यस्तै। लास्ट धेरै
लग्नु
हो र नि,
पुरा त्यो मान्छेहरूको टाउकोले यसरी हेरे जस्तो देखिन्छ कि त्यो न्युरो।
पर्थ्यो नि त,
कोही टिप्दैनन् त्यहाँ?
भन्नु पर्थ्यो नि त, त्यही जान्थ्यो।
अँ कसैले टिप्दैन।
हामीलाई के टिप्न दिन्थ्यो होला त गाइज।
ऊ यहाँ ऊ निकुञ्ज, ऊ हेर्नु ड्याडी आर्मी देख्नुभयो गस्ती।
यिनीहरूको होला अब यता बस्तीहरूलाई
ल भइरहेको नि हो। मलाई आज यतिचोटि सोधिसक्यो मेरो मायाले म फ्रेस भएको छु कि छैन।
त्यही त यो बाटोमा दादा साइबस्टर के है।
म फ्रेस हुँदिनँ होला त गाइज।
नै अलि एक्सप्रेस दिनुपर्ने थिएन कि, नत्र अरू बेला खुब खत्रै दिन्थ्यो।
यी ड्याडी हेर्नु न्युरो यी
नै यहाँ फिल गरिरहेको छु कि रमाइलो गरेर।
ए okay
यहाँ पिरियड हुन आँटेर ढाडहरू पनि दुखाएको छ क्या, त्यो खालको एक्साइटमेन्ट
यो त अझै पातलो छ मम्मी होइन,
यस्तो देख्यो होला।
त्यो देखाउन नसक्यो होला, तर भित्रभित्र एकदम
मान्छे हेरे जस्तो,
okay,
छु।
मान्छे हेरे जस्तो हामी त पुरा मान्छेले हेरे जस्तो क्या।
I got you, I got you Maya.
यहाँ हेर्नु न यो सानो बेबी जिस्केर क्या हामीसँग।
यताबाट पारी बनेपा नगरपालिका पर्छ क्या, किन यताको भक्तपुरको यो लास्ट हो क्या।
कति क्युट।
के चाहिँ हो ड्याडी?
यहाँबाट बनेपा नगर पर्दो रहेछ।
ए बे रेगा, म यहाँ एकचोटि होइन यो बाइकमा चाहिँ होइन, बाइकमा म दिलीप मामा होइन होइन हो त्यो यो पार्ट देखेर मैले थाहा पाएँ कि
ए आएको कि तिमीहरू आएको होला। यो वाला
दिलीप मामासँग आएको
म प्रवीण दाई, लेनिस, दिलीप मामा आएको थियौँ के।
ए त पहिला चाहिँ जमानामा थियो होला कि यही बाटोमा।
हो यो यहाँनिरको यो चोक देखेर थाहा पाएँ के।
हेर्नु न त्यहाँ बाख्रा चरिरह।
माथि फुल हेर्नु सकेको।
कस्तो यस्तो फुल होइन हौ, जे पायो त्यो ऊ पर बाख्रा चराइराख्नु भएको थियो।
ऊ रहेछ हो।
कस्तो दामी छ।
हामी पहिलो पटक होइन यो नगरकोटको मेन बजार हुँदै हामी घुम्दै गइरहेको छौँ, पुरै यो डाँडा घुम्दै आएको छौँ होइन। अरे एउटालाई चाहिँ मुत्नै जान हतार छु, त्यहाँ गइसक्यो होइन। ए आज त पुरै घुमियो होइन ड्याडी? ए मम्मी आउनु नि यता।
हेर्नु न यहाँबाट टर्निङ हेर्न सक्नुहुन्छ, टाइम हेर्न सक्नुहुन्छ, किलोमिटर हेर्न सक्नुहुन्छ।
17 मिनट भनेपछि त अझै लामै दूरी हो।
कम्ता हो त यो टर्निङको बाटो
अनि
स्टिल हामी टर्निङको बाटो गएर पनि स्टिल यत्रो धेरै टर्निङ छ क्या।
काट्न लास्ट। यति धेरै टर्निङ गरिसक्यौँ हामीले, दुई तिन डाँडा, दुई तिन डाँडा त काटिसक्यौँ हामीले है ड्याडी?
हेर्नु त यहाँ हेर्नु न कस्तो छ यो, के हो बाटो यस्तो यो आमामा
ओहो यत्रो डाँडा काटिछ।
कति धेरै डाँडा, अझै अब दुईटा डाँडा काट्नु छ अझै, अनि बल्ल हामीले आफ्नो लोकेसन पुग्छौँ।
अझै छ, हामी जान खोजेको लोकेसन छैन त ड्याडी?
यो डाँडा अब तल झऱ्यौँ, अर्को डाँडा आउँछ अब फेरि।
देख्न त चाँडो।
गाइस यहाँ हाम्रो ग्राउन्ड क्लियरेन्स थोरै छ नि त, तर यहाँनिर यो चुच्चो छ हेर्नु, यो आउँछ हो हो। यहाँ हेर्नु नि, यस्तो यस्तोमा नि ल्याइहाल्यौँ हौ हामीले गाडी त गाइस हेर्नु न।
लिटरली हामी यो यस्तो बाटो आएको छौँ कि हामी यति घुम्या घुमै छौँ नि होइन। के अरे हामी त काठमाडौँ पुगिसकेको गाइज होइन, अनि यो बाटै नथाहा भएर फेरि अनि गाडी घुमाएर होइन अनि त्यस पछाडि अलि यताबाट आएको छौँ, तर यो बाटो अलि कस्तो छ अब थाहा छैन गाइज होइन, तपाईँहरूले देखि नै सक्नुभयो। जाँदै गरौँ, बाटो जान्छ अब चाहिँ भन्नुभएको छ क्यारे एउटा दाइले, हेर्दै जाउँ के कस्तो हुन्छ। यहाँ यताको भ्यू चाहिँ यस्तो छ गाइज है।
यो डाँडो पल्लोपट्टि हो क्या खासमा है,
हो।
यो डाँडो त्यस्तै देखिया।
ल गाइज जाँदैछौँ क्यारे, अब कस्तो छ बाटोहरू। होपफुल्ली गाडी चाहिँ जाओस्, त्यही हो गाइज। यहाँ बाटो हेर्नु न, बाटो मैले देखाउँदै क्यामेराले, क्यामेरा बाहिर निकाल्यो।
हेर्नु न गाइज बाटो हेर्नुहोस् के बाटो कस्तो खतरा। चढाङ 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 गर्छ क्यारे। यस्तो बाटोमा जाँदैछौँ। के करायो अरे मम्मी फेरि एकचोटि गरिदिनुहोस् त।
गरिदिनुहोस्। चिङ गर्छ नि त।
चिङ्गेरी।
चिङ्गेरी।
अघि त अर्कै कराउनु भएको थियो है, त्यस्तै साउन्ड दिनु पर्यो फेरि।
जे होस् गइरहेको छौँ गाइज, आज अलि यसो अफरोडिङ पनि अलिअलि भइरहेको छ गाइज। हामी खासमा उता माथिबाट झर्ने चाहिँ सोचेको थियौँ कि, तर कहाँनिर के कतातिर अलिकति हामीले मिस्टेक गऱ्यौँ होइन गाइज। लास्टमा हामी तेलकोट नै पुग्यौँ क्या गाइज है, यस्तो भित्रभित्र बाटो होइन। र ठिकै छ, काठमाडौँ पुग्नुभन्दा त हामी तेलकोटबाट तेलकोट पुग्यौँ होइन। अनि बाहिर पानी चाहिँ वाइल्ड परिरहेको छ यार गाइज। अरूभन्दा पनि अब दिदीहरूलाई त्यो पकाउने चाहिँ कसरी हो भन्ने कुरा चाहिँ टेन्सन भयो, नत्र त हामी चाहिँ अब आफ्नो जक्सन चाहिँ पुग्यौँ जे होस् भनौँ न। ए हेर्नु त गाइज, बाबा अहिले चाहिँ 5 बजिसकेको छ गाइज होइन। लिटरली हामी 2:30 बजे निस्किएको, 2 बजे कि 2:15 भनौँ भन्छ, 2:15 बजे निस्किएको गाइज होइन। यस्तो घुम्यौँ यस्तो घुम्यौँ गाइज होइन। आज ड्राइभ मिठो भयो गाइज होइन, जे हुन्छ राम्रैको लागि हुन्छ। खास हामी खाना खाइसकेका थियौँ गाइज होइन। मेरो कुरा चाहिँ के थियो भन्दा गाडी निकालेको थिएँ, यसो घुमौँ न भन्ने भएको थियो। आज रेगाको अर्डर पनि अलिक कमै थियो, त्यो हिसाबले चाहिँ निस्किएको। जे होस् राम्रै भयो, भोक पनि लाग्यो होइन ड्याडी। बाहिर पानी पनि वाइल्ड परिरहेको छ गाइज अहिले त। यो त हो ओ हेलो,
उता गर के टाउको। टाउको गर।
के हो त्यस्तो पारा? आज चाहिँ हाम्रो खाजा चाहिँ अब यो गाडीमा बसी बसी खानुपर्ने हुन्छ। ए दिपाली यहाँ खाँदैछ, हाम्रो काँक्रा पनि आइसक्यो। ड्याडी मम्मी
मजा आउने रहेछ यार यस्तो गर्न पनि क्याम्पिङ गर्दा पनि यस्तो हुन्छ नि त।
है,
ले नुन लगाइदिउँ, किन खाइनु?
ड्याडी खान्न, ड्याडी मम्मी नि एउटा एउटा तान्नु क्या। ल गाइज हाम्रो सुकुटी आइसकेको छ टक्क लाएर। हाम्रो ब्ल्याक ब्युटी त्यहाँ हेर्नु। ल गाइज हाम्रो आइसकेको छ सबै आइटम है, टक्क लाएर खाजा है। गाइज हामी यस्तो ठाउँमा होइन टक्क लाएर हामी चिया खाँदैछौँ त्यही माथिदेखि। ए यहाँ हेर्नु क्या देवर भाउजूको माया। चियर्स माया, ल ल खा। हामीले चाहिँ ठ्याक्क खाजा खाएर सक्नु गाइस, ठ्याक्क पानी पर्नु क्या। फेरि पानी पनि यसरी परिरहेको छ नि गाइस आज त वर है माया, वर वर। अनि रेगा र ड्याडी चाहिँ त्यहाँ पियाफेन जानुभएको छ। अब चाहिँ हामी निस्क्यौँ है त गाइस। अब हामी चाहिँ अहिले अराबिकामा छौँ, कफी खान आएको छौँ गाइज है। किनभने चाहिँ घर गएर पनि कफी खानै पर्छ। सो हामी यहाँबाट खाएर जान्छौँ अनि त्यस पछाडि वर्कआउट गर्छौँ। आज चाहिँ अहिले धेरै नै खाएको छौँ। कस्तो नुन खा के अरे ब्रोइलर खाए जस्तो झरा छस् के यार त। हामी चाहिँ रुममा पुगिसकेको छौँ गाइज। अनि पानी चाहिँ दर्किदर परिरहेको छ, जाँदा नि पऱ्यो, एकछिन खाजा खाने बेला परेन। सो अनि अहिले चाहिँ मलाई टी सर्ट लेस देखेर तपाईँहरूले थाहा पाइसक्नुभयो। अब चाहिँ हामी के गर्न लागेको छौँ?
वर्कआउट।
यस, कति बजिरहेको छ अहिले?
आमा 8 बजी।
8 बजिसकेको छ। तर हामीले केही कुराले छेक्दैन, खाने मुखले जुङ्गाले छेक्दैन भनेको यही हो गाइज होइन। सो त्यत्रो खाएको छौँ होइन, वर्कआउट त अवश्य गर्नै पऱ्यो गाइज होइन। यता चाहिँ हाम्रो वर्कआउट चल्दैछ गाइज, एकदम एकदम हार्डवाला workout guys. Guys workout literally 3 days जति भयो होइन, यस्तो वाइल्ड पेलिरहेको छौँ नि म रेगा दिपाले होइन, पुरै छोडिदिनु। अनि अब चाहिँ हामी खाना खाँदैछौँ, ठिक्कको खाँदैछौँ, म र रेगा मात्रै खाँदैछौँ गाइज है। एकदम थोरै खाँदैछौँ गाइज, यसो भोक नलागोस् भनेर। अनि अब खाएर एडिट गर्छु गाइज। आजभोलि भ्लग मसँग ब्याकअपमा केही छैन गाइज होइन, दिनभरि भ्लग बनाउँछु, बेलुका एडिट गर्छु।
So keep loving, keep supporting guys. ड्याडीले चाहिँ यहाँ यसरी मिलाइदिइराख्नु भएको छ, सरसफाइ गरिराख्नु भएको छ। अनि बुहारी सासू चाहिँ यहाँ यसरी काम कटिङ सटिङ हुँदैछ टक्क लाएर है। अब म पनि भिडियो एडिट गर्छु गाइज। अनि ब्याकअपमा भिडियो राखेन भने चाहिँ कस्तो के समस्या हुन्छ भन्दाखेरि गाइज है, अब जस्तै भनौँ न, ल अब के हुन्छ भन्दाखेरि दिनभरि भ्लग बनाएँ अनि बेलुका एडिट गर्नुपर्छ। ब्याकमा भएपछि म बिहान एडिट गर्छु अनि आजको भ्लग भोलि एडिट गर्दा नि भयो नि त, त्यो सजिलो हुन्छ कि गाइज होइन। तर अब त्यही हो गाइज, ठिक छ। तर मैले तपाईँहरूले भने जसरी नै जस डेली गर्ने, डेली फ्रेस भ्लग हालिरहेको छु गाइज होइन। अहिले मेरो टाउकोमा यो मिनोक्सिडिल लगाइदिएको छ गाइज, सुकेको छैन, हातले त्यति छुन नि हुँदैन। अनि अब चाहिँ सुत्ने बेला भइसकेको छ, प्लस भ्लगबाट बिदा लिने समय नि भइसकेको छ, 12 बजिसक्यो गाइज। सो I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace.